आमाहरूको। अनि अहिले चाहिँ म यसलाई भुटिदिनु पर्यो भनेको छ। हेर्नुहोस् त बस्यो। त्यहाँनिर हिजो अलिकति काटेको छ अनि त्यतै त्यतै काट्नुपर्ने हुन्छ। ल छोरी चाहिँ जङ्गल गएको अरे दाउरा काट्नुलाई, के भन्नु र खै जाडो मैले हिँड्दैछ दाउरा काट्नुलाई जङ्गल।
ए मलाई दाउरा ठिक्क हुन्छ।
भोलि पर्सि अलि ठुलो भयो अहिले
आमा फेरि के भन्नु दिदी बहिनी यसो
भुटेर चाहिँ अलिक पाकेको जस्तो बनाएर मैले यो चाहिँ उमा झिक्दै भुट्दै खानु सजिलो हुन्छ guys. Hi everyone, good morning, welcome back to my new video, new एपिसोडमा फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि एकदमै सन्चै छौँ। अनि आजको भिडियो चाहिँ हामी बाटोमा हिँड्दा हिँड्दै सुरु गरेको छौँ। अनि आज चाहिँ भिडियो मैले बिहानको 8:30बाट सुरु गरेको छु भने हामी चाहिँ अहिले पहिले बसेको जक्सन मुनि बसेको ठाउँको मुनि ठाउँ मुनि घाँस काट्नलाई जाँदैछौँ। अनि हजुरहरूले के को भिडियो बनेको छ भनेर चाहिँ हजुरहरूले हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। उकालो छ गाइस, सास बढिरहेछ। अनि बहिनी अगाडि हुनुहुन्छ भने म चाहिँ यतातिर छु। अनि बुढो चाहिँ दिक्कल जानुभएको छ। छोरीलाई चाहिँ हामीले तल बुवा माइला बुवाहरूसँग छोडेर आएको छु। अनि अब चाहिँ हामी घाँस काटेर छिटो छिटो जानुपर्ने हुन्छ। अनि घामहरू पुरै लागिसकेको छ। बुनु अगाडि हुनुहुन्छ अनि हामी चाहिँ जाँदैछौँ। त्यही अब चाहिँ भिडियो हेर्नु होला। हामी चाहिँ माथि पुगेपछि नै देखाउने छु म त हजुरहरूलाई। घाँस काट्ने ठाउँमा पनि आइसकेको छौँ। अनि कतिपय दर्शक साथीहरूले चाहिँ घाँस चाहिँ कसले काट्छ भन्नु कमेन्ट गर्नुभएको थियो। घाँस पनि हामी नै काट्छौँ। हामी भाइ बहिनी आमा मिलेर सबैजना मिलेर हामी चाहिँ घाँस काट्ने गर्छौँ। अनि उकालो छ, सास बढेर गाह्रो भइरहेछ। अम्रिसो घाँस काट्नुपर्ने हुन्छ। हाम्रो चाहिँ तल छ सिरिरे सिरिरे हावा आउँदैछ कति लाग्दो। मलाई चाहिँ बोल्नु पनि अल्छी लागिरहेछ, कस्तो कस्तो भइरहेछ चाहिँ। हामी चाहिँ अम्रिसो काटेर लानुपर्ने हुन्छ यसरी। अनि हामी बस्ने ठाउँ त्यहाँ माथि हो। अम्रिसो घरी छ है टन्नै यता। ल हामी चाहिँ घाँस काट्न पनि थालिसकेको छौँ। बहिनी चाहिँ तल्लो खन्ड काट्नु हुँदैछ। यसरी काट्नुपर्छ है गाइस घाँसहरू चाहिँ।
फाइनल हामीले चाहिँ घाँसको भार पनि पुऱ्याइसक्यौँ। अनि अहिले चाहिँ हामी तल झरिसकेको छौँ। अनि बहिनी चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि छु। घाम लागिरहेको छ कि गर्मी भइरहेछ, अनि हिँड्नु पनि सकिरहेको छैन, ओइलिएर कडा घाम लागिरहेछ। बहिनी चाहिँ पर पुगिसक्नुभयो, म चाहिँ हिँड्नु नसकेर पछाडि बसेको। बहिनी चाहिँ सुई सुई जानुहुँदैछ। हामीले चाहिँ अस्ति भिडियोमा देखाएको भैँसीहरूलाई घाँस लाँदैछौँ गाइस। हजुरहरूले कतिपयले चाहिँ घाँस कसले काट्छ भनेर भन्नुहुन्थ्यो। घाँसहरू चाहिँ हामी नै हो यसरी काट्छौँ बिहान बिहानै। आज चाहिँ हामी घरबाट घामै आएपछि हिँडेको, त्यही भएर घामले पोलिरहेछ यस्तो साह्रो। अनि हामी चाहिँ बिहान चाहिँ गाउँमा थोरै बैठक थियो, अनि बैठकतिर गयौँ। त्यही भएर बिहान आएको चाहिँ यसरी घामले पोल्दैन थियो हामीलाई। बैठकमा गयो अनि त्यही भएर घाममा आइन्जेलसम्म बस्यो, अनि त्यही भएर गर्मीले मार्यो, गर्मी भयो, घामले पोल्यो गाइस। त्यही अब चाहिँ म तपाईँहरूलाई पर भैँसीको गोठमा भेट्नेछु है त। बहिनी चाहिँ पर पुगिसक्यो। ल अहिले चाहिँ हामी भैँसीको गोठमा नि आइसकेको छौँ। भैँसीहरू यहाँ छ, हजुरहरूलाई अस्ति पनि देखाइसकेकी नै छु। घाँस राख्ने ठाउँमा आइसकेको छौँ हामी चाहिँ यसरी बुनु अगाडि। बहिनीले बिसाइसक्नु भयो। अब म नि यहाँ आया विश्वास यो चाहिँ हामीले हिजो दिउँसोमा लिएको खर हो। मेरो चाहिँ यहाँनिर छ घाँस यसरी। ल अहिले चाहिँ हामी घाँस काटेर पनि खानासाना खायौँ। अनि अहिले चाहिँ हामी जङ्गल जाँदैछौँ। बुनु र म छोरी, बुनु चाहिँ दाउरामा, ए बुनु चाहिँ चारोमा, अनि म चाहिँ दाउरा ल्याउनुलाई। अनि यहाँनिर चाहिँ काम गर्नुहुँदैछ बुवाहरूले, हाम्रो चाहिँ घर बनाउनु हुँदैछ यसरी। यो पुतली पाटाहरू छाउनु हुँदैछ। अनि एकपट्टि चाहिँ टलाइसक्नु भएको छ, अनि एकपट्टि बाँकी छ। अनि यहाँनिर टिन काट्नु हुँदैछ यसरी। हेर फेरि बाबुले प्लास्टिक लगेको।
चाल्नु पऱ्यो नि त। ए लोभी के लोभ लोभ पनि के साह्रो गरेको हौ?
हाम्रो यतापट्टि चाहिँ टालिसक्नु हुँदैछ, यसरी टाल्नु हुँदैछ। अब चाहिँ हामी गयौँ जङ्गलतिर लागेको, हामी दाउरा कटाउनु बस लाग्दैछौँ। हाम्रो चाहिँ घर पनि बनिँदैछ। अनि हामीले घरहरू बनाउनु अनि टोयलेट बनाउनु चाहिँ हामीले दाजुहरूले बनाइदिनुहुन्छ, बनाउनु दिइसकेको छौँ। म बोकिदिन्छु डोको, ल हिँड्नु त्यसो भए। छोरीले चाहिँ आफै डोको बोक्ने अरे, दाउरा काट्नु गएको अरे। कहाँ भन्दा पहिले बस्ने ठाउँ मुनि जाने हो हामी चाहिँ दाउरा काट्नु, बोक्नु सक्छ अरे। अनि डोको बोकेर हिँडेको। ल ठुलै मान्छे त जस्तो यता यसरी बोक्दैछ। यता आऊ नानी, अँ म बोकिदिन्छु है।
उतातिर छैन न हौ।
यहाँ हेर्नु है गाइस।
हो पछाडि बोक न।
ल
ए
ल छोरी चाहिँ जङ्गल गएको अरे दाउरा काट्नुलाई। यता फुपू, यता भदैनी, आमा चाहिँ यता छु।
डोको साटौँ ल, त्यसमा धेरै जान्छ नि त नि।
जाँदैन नि त हौ। ल साट्ने हो भने साटौँ न, मलाई के भन्छु के भन्नु र खै।
ए मलाई दाउरा ठिक्क हुन्छ।
जाडो महिनामा सस्नी पहिला गई। ल पार गर मेरो छोरी, पार गर, फुपूसँग वात्तै जाऊ।
आउ ल। यो
दोको छोरी, ल
कमल तल छ। आऊ है,
छोरी यसरी हिँड्दैछ दाउरा काट्नुलाई जङ्गल। भोलि पर्सि अलि ठुलो भएपछि चाहिँ आमा छोरी जाने हो जङ्गल है छोरी। अँ अहिले
आमा छोरी के भन्नु, दिदी बहिनी यस्तो त हिँड्नु, दिदी बहिनी जस्तो हिँड्छ होला पछि।
हामीले चाहिँ अब छुट्ने बेला पनि भइसक्यो। अनि बहिनी चाहिँ उँभोबाट
गएकोमा त
अनि म चाहिँ यताबाट जाँदैछु। अनि मेरो चाहिँ नानी पनि सुत्यो, किनभने ऊ छोरी पनि दाउरा काट्नु जान्छ भनेर हर्काएर लिएको, तर म दाउरा काटिन्जेल अनि भारीहरू यताउता गरिन्जेल मेरो छोरी पनि उठ्छ भन्ने छ। त्यो गाइज अनि निधाएपछि चाहिँ साह्रो अप्ठ्यारो हुन्छ। अनि उहाँ छोरीको बाबा पनि हुनुहुन्न, अनि त्यही भएर छोरीको बाबा चाहिँ घरमा पनि हुनुहुन्न, कहाँ जानुभएको छ भने उहाँहरू चाहिँ हाम्रो दिक्तेल बजार जानुभएको छ, दिक्तेल बजार। अनि हजुरहरूले देखिसक्नु भएकै छ होला किन जानुभएको छ भनेर, के गर्नु जानुभएको भनेर हजुरहरूले बुढोको च्यानलमै देखिसक्नुहुनेछ। अनि त्यही हो, हामी चाहिँ जाँदैछौँ। घाम लागिरहेको छ, बादल पनि लागिरहेको छ आकाशतिर। अनि हामी जङ्गल जानुपर्ने चाहिँ यो परतिर बुनु जाने चाहिँ हामी बसेको ठाउँमा चारो काट्नु जानुभएको। अनि हामी चाहिँ यताबाट गयौँ। हाम्रो चाहिँ दाउरा तल अलैँची बारीमा छ। अब चाहिँ हामी तपाईँहरूलाई माथि दाउरा भएको ठाउँमै गएर भेट्नेछौँ है त। ल हामी चाहिँ दाउरा काट्ने ठाउँतिर पनि आइसकेको छौँ। अनि दाउरा चाहिँ त्यहाँनिर हिजो अलिकति काटेको छ, अनि त्यतै त्यतै काट्नुपर्ने हुन्छ। मैले चाहिँ दाउरा, अनि छोरी चाहिँ सुत्यो। अनि हजुरहरूले छोरीलाई चाहिँ के बिजोग गरेर सुताएको भनेर कमेन्ट नगर्नु होला है त, किनभने छोरी सुत्दैन थियो अनि हिँडेकोले गर्दा हिँडाउँदाखेरि बाटोमा आउँदा आउँदै सुतिहाल्यो। अनि मैले चाहिँ छोरी सुत्दैन होला भनेर बर्कीहरू त्यस्तो केही पनि ल्याइनँ। अनि त्यही भएर म चाहिँ यहाँ छोरीकै छेउमा बसिरहेको छु, दाउरा काटेको छैन। अनि बहिनी चाहिँ माथिको बारीमा जानुभएको छ चारो, सुँगुरलाई चारो काट्नु। बहिनीले चाहिँ भारी पुऱ्याइसक्नु भयो होला सायद। अब चाहिँ म छोरी उठ्छ अनि त्यस पछाडि मात्रै काट्ने छु, किनभने झिङ्गाहरू मच्छरले टोक्छ नि त अनि जङ्गलमा। अनि त्यही भएर म चाहिँ छोरीलाई रुँगेर बस्छु। अनि ल मैले चाहिँ यति दाउरा बनाइसकेको छु। अनि छोरीलाई पनि हेर्दै यता दाउरा पनि काट्दैछु म चाहिँ। फाइनली गाइज मेरो चाहिँ छोरी पनि उठिसकेको छ। अनि अहिले चाहिँ म दाउरा भारी लाउँदैछु। छोरीको लागि पनि काटिदिएको छ, छोरीले पनि बोक्नु हुने अरे। अनि अब चाहिँ हामी घर जाने।
ल फाइनली हामीले चाहिँ दाउराको भारी पनि पुऱ्याइसक्यौँ। अनि छोरी पनि उठ्नुभयो। अनि छोरीले चाहिँ ऊ त्यहाँनिर ऊ यो सानो डोकोमा दाउरा भेला बनाएको, अनि मेरो चाहिँ त्यहाँनिर छ। अनि उँभोतिर चाहिँ भिडियो गरिनँ किनभने छोरी अनि छोरीको डोको पनि बोकिदिनु पऱ्यो नि त, अनि त्यही भएर मैले चाहिँ हजुरहरूलाई देखाइनँ। अनि हामी चाहिँ यहाँ तल चप्लेटी भन्नेमा आइसकेको छौँ, भाइहरू त्यता छ। अनि हामी यहाँ शीतलमा बसिराखेको छौँ। अब चाहिँ हामी घर पुग्नुलाई 5-6 मिनट लाग्छ। अनि घर गएर चाहिँ हामी अरू काम गर्नुपर्ने हुन्छ। त्यो गाइज दाउरा चाहिँ यति छ है हामी दुईजना आमा छोरीको। ल फाइनल हामी चाहिँ घर पनि आइसकेको छौँ। अनि यो चाहिँ मासु हिजो काटेको थियो माथिल्लो घर आमाहरूको। अनि अहिले चाहिँ म यसलाई भुटिदिनु पऱ्यो भनेर भुटेर भाँडामा राख्नु पऱ्यो भन्दैछु गाइज। अनि गर्मी चढेको छ, यत्तिकै पाखामा राख्यो भने चाहिँ कुहिनु सक्छ, भुटेर राखेर चाहिँ राम्रो हुनेछ। झिङ्गाहरूले फुल पार्नु पायो भने यो त मासु त कुहिन्छ गाइज, यति धेरै छ। हेर्नुहोस् त बोसो। ल मैले चाहिँ मासु पनि काटिसकेको छु। अनि यो चाहिँ बेबी खाने अरे, अनि बेबीलाई पोलिदिनु लाग्दैछु। अब चाहिँ यो मासु भुटेर म बट्टामा होइन ऊ त्यो मोमो सेटको भाँडामा राख्ने छु। अनि यो सामानहरू पनि थन्को लाउनु पर्ने छ, त्यता ठोकेको। हाम्रो चाहिँ घर बन्द भइसकेको छ आज चाहिँ। अनि बाहिरतिर बरन्डा निकाल्नुको लागि काठ नपुगेर बुवाहरू चाहिँ काठ ल्याउनु जानुभएको छ, छोरी त्यहाँ हुनुहुन्छ, कराई यहाँ छ। अब चाहिँ बनाउनु पर्ने हुन्छ। ल हामीले चाहिँ मासु मैले चाहिँ मरमसलाहरू केही नलगाई भुटेको छु। अनि हाम्रो ढाडो राख्ने ठाउँ यहाँ छ, किनभने यो चाहिँ मैले अलिअलि भुटेर चाहिँ अलिक पाकेको जस्तो बनाएर मैले यो चाहिँ उमा राख्नुपर्ने हुन्छ त्यो भाँडामा, मोमो सेटको भाँडामा। अनि यो पछि झिक्दै भुट्दै खानु सजिलो हुन्छ गाइज। अनि त्यही भएर मैले चाहिँ यति भुट्दैछु यसरी। छोरी यहाँनिर हुनुहुन्छ, यतातिरै बसिराख्नु भएको छ। यसरी मैले चाहिँ यहाँनिर राख्छु थाल। ल त्यही हो गाइज। अनि हामी चाहिँ मासु भुट्दैछौँ। अब मासु भुटेर चाहिँ हामी त्यो भाँडामा राख्नेछौँ। अनि आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ। अर्को भिडियोमा आउनेछौँ है त। Bye bye.